किन समयभन्दा अगाडि र भाग्यभन्दा बेसी पाउँदैन भनेर हाम्रो एउटा उखान पनि छ। हामीले त्यो एउटा सठिक समयको प्रतीक्षा पनि गरिरहेको छौँ। एक नम्बरी कुरो त्यो समयकाल आउँछ एउटा, त्यो समय यो
अच्छा अच्छा, त्यो समय चाहिँ कहिले आउँछ, कुन समय हो त्यो चाहिँ?
प्रकृतिले नै हामीलाई त्यो एउटा समयमा हामीलाई लान्छ, जहाँ चाहिँ यो जुन दार्जिलिङ पहाडको वर्तमान जुन एउटा राजनीतिक चरित्र यति साह्रो चाहिँ फ्यातुलो भइरहेछ, भङ्गालिएको छ नि त, यो यसको निम्ति अझै धेरैवटा त्यस्तो उथलपुथल यहाँ आउनुपर्छ जो अहिले आइरहेछ।
भङ्गालिएको छ।
हेर्नुहोस् है त, किन भन्दाखेरि जनता भनेको चाहिँ राजनीतिमा चाहिँ ईश्वर समान हुन्छ। जनता अब धेरैजना नेतृत्वहरूले आम जनता, साधारण जनताहरूलाई पनि औँलाउने काम हुन्छ एक पक्षले हेर्दाखेरि। अनि हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ ती आम जनताहरू आज यसरी भङ्गालिएर घरि यताउता हुनुको पछाडि चाहिँ के छ भन्दाखेरि चाहिँ जुन टाइमदेखि राजनीतिक दलहरूले चाहिँ जनताको विश्वासलाई लिएर सरकारसँग चाहिँ एउटा आन्दोलन गरे, लास्टमा गएर उद्देश्य छोडेर चाहिँ अर्कोपट्टि जुन चाहिँ व्यवस्था गरिसकेपछि जनता पनि अलिकति मतलब त्यसलाई अर्कै नजरले हेर्नुपर्ने अवस्थामा पनि आइपुग्यो नि त, यो नेताको कारणले गर्दाखेरि हो नि त, होइन। अब यो बारम्बार भइरहेको छ। अहिले त झन् स्थिति एकदमै नाजुक छ, एकदमै चिन्तनीय छ, होइन। सम्झेर ल्याउँदा निसासिन्छ एकदमै, होइन। कति बेला अब त्यो हुन्छ, अब म कस्तो समयकालमा चाहिँ छु अहिले, होइन त, भनेपछि अब मेरो जिम्मेवारी के हो भन्ने आफूले आफूलाई घरिघरि एकदमै त्यो कस्तो भनेदेखि अब म पिँजडाभित्र छु, अब यो पिँजडा तोडेर मैले चाहिँ अब अगाडि आउनुपर्छ भन्ने क्या।
कतै जनताको विश्वास पो हामी हासिल गर्न सक्दैनौँ कि भन्ने पनि अलि एउटा डर पनि होला हजुरहरूमा।
त्यो जनताको विश्वास के छ भन्दाखेरि चाहिँ जनताले विश्वास गर्नु नगर्नु जनताले त्यो हेर्नै पर्छ। नेतृत्वहरूको विगतको चरित्र निहाल्नु जरुरी छ। म चाहिँ भन्छु, मलाई साथ दिनुभन्दा अगाडि, मलाई विश्वास गर्नुभन्दा अगाडि मेरो भूतकाल कोट्याइदिनै पर्छ। यो मेरो चरित्र हो नि त, किनभने यो विगतको चरित्रले, मेरो कर्मले नै वर्तमानमा हामीलाई विश्वास गर्नु र नगर्नुपर्ने, जसले चाहिँ भविष्यको निम्ति चाहिँ एउटा सुगम र सठिक र उद्देश्य प्रेरित काम गर्नु सक्छ भन्ने चाहिँ एउटा त्यसले चाहिँ के गर्छ, आधार जन्म गराउँछ नि त, हो कि न त।
जन्म गराउँछ।
त्यसले गर्दाखेरि पनि कुनै पनि व्यक्तिको वर्तमान र भूतकालको चरित्र निहाल्नु जरुरी छ। मेरो चाहिँ एउटा सफा सोचाइ छ। अनि यो आउनुको निम्ति चाहिँ एउटा हामीले जुन जमाजको एउटा हामीले यहाँ खुल्ला जस्तै अब अहिले अलग राज्य समन्वय समिति होइन त, सेपरेट स्टेट कोअर्डिनेसन कमिटी बनाइरहेको छु नि त।
हजुर, कमिटी।
कोअर्डिनेट गर्नु, जोड्नु, संयोजन गर्नु, जोड्नु हो नि त।
हजुर
कसलाई जोड्ने त? राजनीतिक दलहरू त जोडिँदैन। अब जतिजना साँच्चै नै यो जाति उन्मुक्तिको लडाइँलाई चाहिँ मेरो समयकालमा चाहिँ फत्ते गर्नुपर्छ भन्ने जुन चाहिँ निस्वार्थ भावनाले, स्वार्थ त छ, स्वार्थ छ भने सिङ्गो हितको निम्ति छ, सर्वहितायको निम्ति छ, होइन त। त्यो स्वार्थ त निजी स्वार्थ होइन नि त। त्यो स्वार्थ बोकेकाहरू चाहिँ हामी एक हुनुपर्छ भन्ने एउटा हामीले चाहिँ त्यो एउटा प्लेटफर्म तयारी गरिरहेको छौँ।
हजुर। वर्तमानमा आएर तर यहाँहरूको जुन चाहिँ त्यो अब एउटा एकाअर्कामा होइन वाद विवाद अथवा कुराकानी बातचित हुँदा नै कुरा अगाडि बढ्ने हो, तर अहिले यहाँहरूको सभाहरू यस्तो खालको एउटा कुराकानी हामीले बाहिर कमसेकम अब प्रेसमा त देखेको छैनौँ। हजुर,
होइन, यो कस्तो भन्दाखेरि चाहिँ कतिपय कुराहरू हामीले भेटघाट गर्ने क्रममा हामीले उहाँसँग धेरैजनासँग टेलिफोनिक गएर भेटिरहेको छौँ, बातचित भइरहेकै छ, भइरहेको छ।
गोप्य तरिकाले।
किन भन्दाखेरि धेरैजनाले हामीलाई पनि हेर्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो। त्यही मैले अघि भनेँ नि त, उनीहरूलाई जस्तो भन्ने बित्तिकै उनीहरूका साथ कहाँ दिन्छ त? किन भन्दाखेरि अगुटोको झटारोले हानेको कुकुर बिजुली लाग्यो भने चम्किन्छ, मतलब तर्सिन्छ नि त, बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो उनीहरूले हामीलाई पनि बुझ्नु पऱ्यो साँच्चै के हामीले नेतृत्व दिनु सक्छ त? त्यो प्रश्न उहाँहरूकोमा जागिरहेको छ नि त। त्यो जाग्नु स्वाभाविक पनि हो, जाग्नुपर्छ होइन त। बिचमा आएर कतै उहाँहरूले पनि त्यो आन्दोलनलाई चाहिँ तुवाएर अथवा कुनै पनि एउटा नेगोसिएसनमा लाने त होइन, यो क्वेसन त उहाँहरूकोमा आउनु जरुरी छ नि त। अनि त्यसको निम्ति हामी कति सबल र प्रबल छौँ त्यसको पनि हामीले समय लिएको हो नि त। अनि त्यो समय हामी लिनुपर्छ, त्यसरी नै हामी अगाडि बढिरहेको छौँ।
पूर्णसिंह राई एक योद्धा होइन, हजुरको नाम अब हजुरले जसरी आफूलाई प्रेजेन्ट गर्नुभएको छ जनता अघि, एउटा विश्वासको योग्य व्यक्ति भनेर चाहिँ जनताले चिन्छ हजुरलाई, तर तपाईँसँग भएको, तपाईँको आसपासमा भएको मित्रहरूमा त्यही इमान्दारिता तपाईँ कतिको पाउनुहुन्छ?
मैले धेरैजनामा पाएको छु, जो जोसँग चाहिँ मैले सम्पर्क गरेँ, भेटघाट गरेँ, धेरैजनामा त्यो मैले देखेर नै गएको।
होइन त? म यति चाहिँ अब किटान गरेर भन्न सक्दिनँ उहाँहरूकोमा निजी महत्त्वाकांक्षा कतिको सबल छ अनि जाति हितको निम्ति त्यो उयो कतिको सबल छ, त्यो उहाँको निजी विचार, त्यो बुझ्ने क्रममा त हामी अहिले यहाँनिर उभिरहेको छौँ, हो कि त? अब फेरि त्यति मात्रै होइन, जस्तै अब मेरो पनि त्यो सोचाइ छ, तपाईँको छ, हरेक पत्रकारको छ, हरेक जनताको छ। अब त्यो अहिलेको राजनीतिक दलको नेताहरूमा पनि छ होइन त, तर छ भनेर मात्रै भएन होइन। त्यो यदि छ भनेदेखि चाहिँ फेरि त्यसको निम्ति फेरि कर्म पनि सठिक गर्नु पर्यो, जनविश्वासको कुराहरू गर्नु पर्यो, जनाधारको कुराहरू गर्नु पर्यो, जनतालाई सिरोपर राख्ने कुराहरू गर्नु पर्यो। त्यसरी नै हामी अगाडि बढ्नुको लागि हामीले चाहिँ के गर्नु पर्यो, एउटा साझा मञ्चको निम्ति हामीले जुन चाहिँ एसएससी मार्फत हामीले आह्वान गरिरहेको छौँ नि त, हो कि त? त्यो हिसाबले हामी अगाडि बढिरहेको छौँ अनि निश्चय पनि त्यो सठिक समयमा हामीलाई यो प्रकृतिले नै है हामीलाई त्यो समय अवसर हामीले पाउँछौँ, एकैपल्ट पाउँछौँ। अनि त्यो एकपल्ट पाएको समयलाई चाहिँ हामीले चाहिँ टुङ्गोमा पुर्याउने चाहिँ हाम्रोमा चाहिँ एउटा कस्तो जुनुन छ होइन। अनि आत्मविश्वास सबैभन्दा ठुलो कुरो हो नि त। मेरोमा त्यो एउटा दृढ इच्छा शक्ति छ, हामी एउटा सङ्कल्पित व्यक्तित्वहरू होइन। हामीलाई यो अरू कुरोहरू हामीलाई त्यो अब एकदमै सामान्य लाग्छ, अहिलेको विविध समस्याहरू हामीलाई एकदम सामान्य लाग्छ। किन भन्दाखेरि यसको मूल जड के हो त भन्दाखेरि चाहिँ अलग राज्यको जुन चाहिँ एउटा हाम्रो अहिलेसम्म पुरा हुन नसकेको जुन चाहिँ सपना छ नि त, त्यहीभित्र सबै समस्याहरूको समाधानको एउटा मार्ग छ भन्ने लाग्छ।